हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री देव्यै नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रीमद् देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। आज तपाईँ हामी आजको नयाँ भाग, भाग 58 मा उपस्थित भइसकेका छौँ। जय बोलौँ एकचोटि जगत जननी दुर्गा माताको जय होस्। प्यारा भक्त भागवतहरू, हामीले श्रीमद् देवी भागवत महापुराणको चतुर्थ स्कन्ध भित्रका यी कथाहरूलाई श्रवण गर्दैछौँ। यहाँनिर जो वेदव्यासजी हुनुहुन्छ, वेदव्यासजीले राजा जन्मेजयलाई जुन कथा श्रवण गराउँदै हुनुहुन्छ अनि नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले जुन कथा श्रवण गराउँदै हुनुहुन्छ, मतलब यही कथा उहाँले पनि श्रवण गराउँदै हुनुहुन्छ, त्यही कथा जस्ताको तस्तै हजुरहरू समक्ष हामीले पनि राखिरहेका छौँ। प्यारा भक्त भागवतहरू, अब यस्ता प्रकारले यहाँ जो देवगुरु बृहस्पति हुनुहुन्छ, बृहस्पतिले शुक्राचार्यको स्वरूपलाई धारण गरेर गएर दैत्यहरूका सामुन्नेमा उहाँले यो हिंसा भन्ने चिज राम्रो होइन है, हिंसा गर्नु हुँदैन, अहिंसा नै परम धर्म हो भनेर उहाँले बताउँदै गर्दाखेरिको समयमा जयन्तीसँग अब मस्त रहिरहेका जो शुक्राचार्य गुरु हुनुहुन्थ्यो, शुक्राचार्य गुरुलाई होस आयो। त्यस पछाडि आफ्ना यजमानहरू के गर्दैछन् होला भनेर आएर हेर्दाखेरि त आफ्नै स्वरूपलाई धारण गरेको बृहस्पतिलाई उहाँले चिन्नुभयो। चिनिसकेपछि आफ्ना यजमानहरूलाई पहिले बचाउने प्रयत्न गर्नुभयो। ए यो ठग हो, ए यो ठग हो, यो ठगको पछाडि नलाग्नुहोस्, यो ठगको पछाडि लाग्यो भने अब तपाईँहरू ठगिनुहुन्छ है भनेर शुक्राचार्य गुरुले दैत्यहरूलाई भन्न लाग्नुभयो। प्यारो भक्त भागवतहरू, मेरा यजमानहरूलाई यसले ठगेर सकेछ, ल हेर हेर हेर, हुने कुरा पनि बताएको छ, नहुने कुरा पनि बताएको छ, अनेक कुरा बताएर यसले सकेछ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, त्यसैले यहाँनिर हामीले पनि भन्ने गर्छौँ नि, एकमाथि श्रद्धा गरेर हामीले अगाडि बढ्यो भने हाम्रो कल्याण अवश्य पनि हुन्छ। तर जसले नराम्रो कर्म गर्छ अथवा नराम्रो उपदेश दिन्छ, सही शास्त्रको जानकार व्यक्ति छैन र जानकारी दिन सक्दैन भने हामीले त्यस्ता जो पनि हामीले मानेका छौँ, जसलाई हामीले मानेका छौँ, तीहरू आफूले चाहिँ ज्ञान नै नभएका व्यक्तिहरूसँग आफूले चाहिँ सङ्गत गर्नुभन्दा अलिकति ज्ञान भएका व्यक्तिहरूसँग सङ्गत गर्नु राम्रो हुन्छ। प्यारे भक्त भागवतहरू, ल हेर्नुहोस्, अब यस्ता प्रकारले धेरै व्यक्तिहरूले ठग्न सक्दछन्। यो सन्देश पनि हामीले यसरी प्राप्त गर्न सकिन्छ प्यारा भक्त भागवतहरू, होइन? नक्कल गरेर, नक्कल झक्कल गरेर, अर्काले जस्तो गर्यो त्यस्तै गरेर व्यक्तिहरूलाई ठगिरहेका छन् नि त। अहिले यो कलियुगमा पनि हजुरहरूले देखिराख्नु भएको छ, बोल्न पो सक्नु भएको छैन त, होइन? देख्न त देख्नु भएको छ नि, तर त्यस्तैको चाहिँ फेरि सपोर्ट गर्छन् मान्छेहरूले, होइन? अनि त्यहाँबाट यो कुरा बिग्रिन्छ प्यारा भक्त भागवतहरू। अब यस्ता उस्ताबाट चाहिँ हामी बाहिर निक्लिने प्रयत्न गरौँ न। पहिले आफू सुध्रियो भने न अरूलाई सुधार गर्न सकिन्छ। अब हामी आफै बिग्रिन्छौँ। अब पहिले पहिले ती बताएका कुराहरूलाई चाहिँ सबै कपी गरेर लगाइदिन्छन् ड्याङ्की ड्याङ, अनि हामीले अब त्यसलाई विश्वास गर्न थाल्दछौँ फेरि, ए यो कुरा त पहिले नै बताइसकिएको थियो नि त भनेर हामीले त्यतापट्टि सचेत हुनतिर लाग्दैनौँ प्यारा भक्त भागवतहरू। त्यसैले यस्ता कुराहरू हामीले बुझ्नुपर्दछ। अब 2-3 वर्ष अगाडिदेखि नै हामीले हजुरहरू समक्षमा सम्पूर्ण चाडपर्वहरूको बारेमा जानकारी दिइसकेका छौँ। हजुरहरूले धेरैले सुन्नु पनि भएको छ, होइन? कुन समयमा कुन चाडपर्वमा के गर्ने, कुन चाडपर्वमा के गर्ने, र तमाम भिडियोहरू छन्, हजुरहरूले हेर्नुभएको छ प्यारा भक्त भागवतहरू। त्यसैले अब हामीले त्यसलाई बारम्बार दोहोऱ्याइराख्नुपर्छ जस्तो नलागेर हो, अहिले अब मेन मेन चाहिने चाहिने कुराहरू मात्रै हजुरहरू समक्षमा राखिरहेका छौँ। तर पनि अब हजुरहरू धेरैको खोजी पनि भइरहेको छ फेरि।
चाडपर्वका कुराहरू अलिकति कमाइरहेका छन् भनेर। ठिकै छ, त्यसका बारेमा पनि हामीले सोच्नेछौँ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, अब हुन त हामीले पोहोर पोहोर हुँदै सबै कुरा बताइसकेका छौँ, मैले बारम्बार भनेको छु। अब तिनीहरूलाई नकल गरेर झकल गरेर ठग्नेहरूले चाहिँ ठग्लान्, त्यसमा अलिकति विचार गर्नुहोला प्यारा भक्त भागवतहरू। अब हेर्नुहोस् यहाँ यसरी पाखण्डीहरूले पा भनेको वेदलाई खण्डन मण्डन गरेर नि एक दुईवटा श्लोक भन्दै यस्तो गर्यो अनि त्यसलाई चाहिँ खण्डन मण्डन गर्यो, शास्त्रको कुरा एकातिर छ, आफ्नो व्यक्तिगत कुरा अर्कातिर लगाइदिन्छ। अनि हामीले ए हो नै रहेछ हौ भनेर ठ्याक्कै विश्वास गर्न पुग्छौँ कि, अनि हामी गर्तमा पर्छौँ, अनि हामी डुब्छौँ, अनि काम छैन प्यारा भक्त भागवतहरू। त्यसैले यस्ता धेरै कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। अर्को रिस गरेर, अर्को ईर्ष्या गरेर व्यक्तिहरू चाहिँ आफू अगाडि बढ्न खोज्दछन् भने उनीहरू क्षणिक मात्र अगाडि बढ्दछन्, यो हामीले बुझ्नुपर्दछ। त्यसैले सबैका लागि समान व्यवहार गरेर, सबैलाई सम्हालेर, सबैलाई राम्रो भनेर अगाडि बढ्ने व्यक्तिहरू मात्र दिगो रूपमा अगाडि बढ्दछन्। हामीले यी कुरालाई पनि विचार पुर्याउन जरुरी छ। ल हेर्नुहोस्, अब यहाँ जो शुक्राचार्य गुरु हुनुहुन्छ, शुक्राचार्य गुरुले आएर आफ्ना यजमानहरूलाई भन्नुभयो, ए नठग्याओ है नठग्याओ, मा श्रद्धध्वं वचो स्यार्या दाम्भिको यम मदाकृतिः। यो दम्बी छ है, यो दम्बीको पछाडि नलाग। श्रद्धा एउटामा गर्नुपर्दछ, यो तरिकाले हुँदैन। पाखण्डी हुन् यी। ल हेर्नुहोस्, मेरो रूपको नकल गरेका छन्। त शुक्राचार्यले यसरी भन्नु, तिमीहरूले मेरो अनुसरण गर र यो नक्कली शुक्राचार्य बनेका बृहस्पतिको त्याग गर, अहिले त्याग गरिहाल। यदि त्याग गरेनौ, हुन त अब गुरु मानिसक्यो होला तिमीहरूले होइन, तर पनि त्यस्ता पाखण्डी धूर्तहरूलाई त्याग गर्नुपर्दछ, त्याग गर। त शुक्राचार्यले यसरी भनिदिनु भयो प्यारा भक्त भागवतहरू। शुक्राचार्यका कुरा सुनेर दुवैको एउटै किसिमको स्वरूप देखेर सबै दैत्य अत्यन्त आश्चर्यमा परे। अब हाम्रा सच्चा गुरुजी कुन हुनुहुन्छ त, कुन चाहिँ हो त? अब यिनलाई मानौँ कि अब यिनी हुन् त? हेर्दाखेरि एउटै छन्, को हो त? ल हेर्नुहोस्, उनीहरूले विचार गरे कि हुन सक्दछ पछिबाट आएका नै सक्कली शुक्राचार्य हुन सक्दछ, किनभने अगाडि आएका त यी ठग्न आएका हुन्, पक्कै पनि ठग्न आएका हुन्। यसरी दैत्यहरूलाई सन्देहमा परेको र चकित परेको जानेर नक्कली शुक्राचार्य बृहस्पतिले भने, हेर त, मेरै स्वरूप बनाएर आएका यी देवताका गुरु बृहस्पतिले तिमीहरूलाई धोका दिइरहेका छन् भनेर अब यता बृहस्पति गुरुले फेरि भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, बृहस्पति गुरुले नि भन्दै हुनुहुन्छ कि ए यो चाहिँ है ठग, यो यसले चाहिँ बृहस्पतिको स्वरूपलाई धारण गरेर आएको छ भनेर अब यता भन्दै हुनुहुन्छ। अब दैत्यहरू यहाँ छक्क परिराखेका छन्, म नै सक्कली शुक्राचार्य हुँ भनेर भन्न थाल्नुभयो। यी अहिले आएका मानिस त देवताहरूको कार्य सिद्धि गर्नका लागि तिमीहरूलाई ठग्न लागिरहेका छन्। हे उत्तम दैत्यहरू, तिमीहरूले यिनका कुरामा विश्वास नगर। मैले भगवान शङ्करबाट मन्त्रविद्या प्राप्त गरिसकेको छु, त्यही मन्त्रविद्या तिमीलाई पढाइरहेको छु। यसैबाट तिमीहरूले देवताहरूलाई जित्नेछौ, यसमा कुनै पनि सन्देह छैन, कुनै पनि सन्देह छैन। देवेभ्यो विजयं नूनं करिष्यामि न संशयः। अब यसरी शुक्राचार्यको भेषधारी बृहस्पतिले भन्नुभयो। अब शुक्राचार्यको रूप धारण गर्ने आफूलाई पढाइरहेका देवगुरु बृहस्पतिका यस्ता कुरा सुनेर ती दैत्यहरूलाई पूर्ण विश्वास भयो त्यो समयमा कि हामीलाई पढाइरहेका गुरु नै साँच्चीकै शुक्राचार्य हुन्। त्यसो भए अब दैत्यहरू फेरि यता लागे। ल हेर्नुहोस् है, हामी पनि दैत्यका स्वभावका छौँ नि होइन प्यारा भक्त भागवतहरू, होइन? जसले जसो भन्यो त्यतैतिर लागिहाल्छौँ। अलिकति दिमाग ख्याएर यो हो कि अथवा होइन कि भनेर अलिकति सोधपुछ गरेर अगाडि बढ्न सक्दैनौँ हामीले। ल हेर्नुहोस् है, हामी त्यस्ता प्रकारका छौँ। अब विभिन्न विकृतिहरू होइन भएको नभएका कुराहरू व्यक्तिहरूले लगाएर अरूलाई भ्रममा पारेका कारणले नै हामीले पनि युट्युब च्यानल सञ्चालन गरेका हौँ कि सबैलाई सही जानकारी दिन सकौँ, सही ज्ञान दिन सकौँ भनेर। तर अब बुझ्नेले मात्र बुझ्दछ, नबुझ्नेले बुझ्दै बुझ्दैन। अनि भन्न थाल्यो भने यो उल्टै जान्ने हो भनेर भन्न थाल्दछन् फेरि, होइन? धेरै गाह्रो छ प्यारा भक्त भागवतहरू। त्यसैले बुझ्नेका लागि श्रीखण्ड, नबुझ्नेका लागि खुर्पाको बिँड भन्छन्, त्यस्तै त्यस्तै भन्छन्, के के त्यस्तै प्रकारका विभिन्न टुक्काहरू भन्छन्। त्यसैले हामीले यी कुराहरू बुझ्नु जरुरी छ। अब यसरी हामीले पनि झुक्क्यौँ भने हामी पनि गर्तमा पर्छौँ। त्यसैले हामीले झुक्किन हुँदैन भन्ने कुरा हो यो मैले भन्न खोजेको, सतर्क गराउन खोजेको हो। अब यसमा सतर्क हुनु नहुनु त्यो हजुरहरूको कुरा हुन्छ। ल हेर्नुहोस्, दैत्यहरूले भने अब त्यसबेला सक्कली शुक्राचार्यले अनेक उपायले उनीहरूलाई सम्झाए। त्यो समयमा कालको महिमा कसले जान्दछ र सम्झाए।
ल हेर्नुहोस्, हामीले पनि हजुरहरूलाई सम्झाइरहेका छौँ प्यारा भक्त भागवतहरू, जतिले सुन्नुभएको छ उहाँहरूलाई त पक्कै पनि यो ज्ञान हासिल हुन्छ होला भन्ने हामीलाई लागेको छ। त्यसैले नक्कली व्यक्तिहरूबाट बचौँ है, चाहे जोसुकै होस्। मास्टरका नाममा पनि नक्कली छन्, गुरुका नाममा पनि चिन्न सकिँदैन, नक्कली नै होलान् कति, होइन? अनि यता अब यहाँनिर विभिन्न सरसामान किन्न गयो, त्यहीँनिर नक्कली, त्यहीँनिर ठगिदिन्छन्। हरेक ठाउँमा नक्कली, हरेक ठाउँमा नक्कली। त्यही नक्कलीलाई सक्कली ठान्न पुग्दछौँ हामी, सक्कलीलाई नक्कली ठान्न पुग्दछौँ हामी, अनि न हामी बिग्रिया हो, होइन र? हो। अनि हामीले गरेको कर्म नलाग्नु, हामीले गरेको पूजा नलाग्नु, हामीले गरेको फल नपाउनु, अनेक प्रकारका कुराहरू छन्। देवगुरु बृहस्पतिको मायाबाट मोहित भएका ती दैत्यहरूले आफ्ना सक्कली गुरुलाई चिन्न सकेनन् त्यो समयमा। हामीले पनि आजसम्म सक्कली गुरुलाई चिन्न सकेका छैनौँ पक्कै पनि प्यारा भक्त भागवतहरू। त्यस्तै यहाँ दैत्य जस्तै छौँ नि त हामी पनि, होइन? जसले राम्रो राम्रो कुरा गरिदियो, होइन, अलिकति उटपट्याङ कुराहरू गरिदियो, होइन, तडक मडक झल्याक झुलुक गरिदियो, अनि हामी त्यतापट्टि मक्ख परेर लाग्दछौँ। सक्कली त हामीले चिन्न सकेकै छैनौँ अझै। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, हो यस्ता कुराहरू हामीले बुझ्नुपर्दछ। त यहाँनिर दैत्यहरूले गुरु चिन्न सकेनन्। पहिलेदेखि हामीलाई पढाइरहेका गुरु नै शुक्राचार्य हुन् भन्ने निश्चय गरे उनीहरूले, किनभने पहिले आएका नै यी चाहिँ सक्कली हुन् भनेर सोचिरहेका छन्, तर होइन, अब तर त्यस्तो अवस्था छैन यहाँ। किनभने अलिकति निखारिएर आएको र पहिले हतार हतार छचल्किएर आएकोमा धेरै अलग हुन्छ प्यारा भक्त भागवतहरू, धेरै अलग हुन्छ। अब सक्कली शुक्राचार्यसँग भने त्यो समयमा दैत्यहरूले, ल हेर्नुहोस्, जो सक्कली चाहिँ शुक्राचार्य छन् उहाँलाई दैत्यहरूले भने उहाँ नै हाम्रा गुरु हुनुहुन्छ, तपाईँ को हो भनेर भन्न थाले उल्टै। ल हेर्नुहोस् है, उहाँ धर्मात्मा हुनुहुन्छ, हामीलाई उत्तम बुद्धि सिकाउनुहुन्छ र सधैँ हाम्रो हित गर्न तत्पर पनि हुनुहुन्छ। उहाँले हामीलाई निरन्तर 10 वर्षसम्म शिक्षा दिइसक्नु भएको छ। तपाईँ त धूर्त जस्तो हामीलाई लागिरहेको छ, तपाईँ नक्कली कुरा गर्दै हुनुहुन्छ, तुरुन्त यहाँबाट जानुहोस् भनेर सक्कलीलाई चाहिँ उनीहरूले खेदाउँदैछन्। ल हेर्नुहोस् है दैत्यहरूले, तिमी जस्ता धूर्त मानिस हाम्रा गुरु हुनै सक्दैनौ। यसरी उत्तर दिएर मूर्ख दैत्यहरूले शुक्राचार्यलाई पटक पटक गाली गरे र बृहस्पतिलाई प्रेमपूर्वक अभिवादन गर्दै पाउमा परे र पाउमा परेर आफ्नो गुरुको रूपमा स्वीकार गरे। अब झन् अब तपाईँ हाम्रो गुरु भनेर झन् पाउमै परिदिए। ल हेर्नुहोस् है, होइन प्यारो भक्त भागवतहरू, अब गुरुको पाउमा पर्नु पर्दछ होइन। अब त्यसरी नै दैत्यहरू पनि पाउमा परे, यानि कि उनीहरूले गएर ढोगे। हेर्नुहोस् है, आजदेखि तपाईँलाई हामीले गुरु मान्यौँ भनेर गएर खुट्टामा गोडामा ठ्याक्कै ढोगिदिएर हेर्नुहोस् है प्यारो भक्त भागवतहरू। अब यो हामीले यसरी भन्यो भने चाहिँ आफूले मान खोजो पनि भन्ने हुन्छ फेरि मान्छेहरूलाई। त्यसैले अब यसो गर्नुहोस् भनेर त म त भन्दै भन्दिनँ, त्यो त आफ्नो श्रद्धाले आफूले जान्ने कुरा हो प्यारो भक्त भागवतहरू। त गुरुमा भएका सकारात्मक गुणलाई हामी लिन चाहन्छौँ भने अथवा बुवा आमामा भएका सकारात्मक गुणलाई हामीले लिन चाहन्छौँ भने हामीले निहुरिनै पर्दछ, गोडामा खुट्टामा ढोग्नै पर्दछ। किन त भन्दा झुक्न सिकियो होइन। जब जो व्यक्ति झुक्न जान्दैन, जो व्यक्ति झुक्न सिक्दैन, जो व्यक्तिले धैर्य हुन सिक्दैन, अलिकति मनमा भित्र कुराहरू राख्न सिक्दैन, अलिकति केही पीडा भयो भने बाहिर उक्लिहाल्छ, त्यस्ता व्यक्तिहरूले कहिले पनि प्रगति गर्न सक्दैन प्यारो भक्त भागवतहरू। त्यसैले अलिकति पीडा छ, अलिकति दुःख छ भने पनि भित्र सहेर आफूले चाहिँ म गरेर देखाउँछु भनेर अगाडि बढ्ने व्यक्तिले मात्र गरेर देखाउँछ। बाहिर फुरफुर गरेर बोलेर होइन, बोलेर चाहिँ अलिकति केही पीडा भइहाल्यो भने मरे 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 भन्छन् नि व्यक्तिहरूले। अनि अलिकति केही फाइदा भयो भने आहा पृथ्वीले मैले पल्टाएँ यस्तो गर्छन्। ती व्यक्तिहरूले क्षणिक सुख मात्र प्राप्त गर्न सक्दछन्, तर सुख निरन्तर रूपमा होस् त्यस्ता व्यक्तिलाई त्यो हुँदै हुँदैन प्यारा भक्त भागवतहरू। त्यसैले यहाँनिर बताइएको छ, अब जसरी यहाँ दैत्यहरूले हेर्नुहोस् है, हामीले हरेक कुरा चाहे नराम्रा व्यक्ति हुन् तर उनीहरूले गरेका राम्रा गुणको चाहिँ हामीले प्रशंसा गर्नुपर्छ। यो हो हामीले लिनुपर्ने कुरा भनेको। दैत्य भन्ने बित्तिकै हामीलाई नराम्रो लाग्छ होइन र, राक्षस भन्ने बित्तिकै हामीलाई नराम्रो लाग्छ होइन र, तर उनीहरूले पनि राम्रो काम गरेका छन् भने त्यहाँबाट पनि हामीले सिक्नु चाहिँ पर्छ। देवताहरूले आफ्नो, अब देवताहरूले पनि नराम्रो काम गरेका छन् भने त्यो नराम्रो कामलाई हामीले लिनु हुँदैन, त दैत्यहरूले पनि राम्रो काम गरेका छन् भने त्यो राम्रो कामलाई हामीले लिनुपर्दछ। हामीले यसरी बुझ्नु पर्यो। जय बोलौँ भगवती उमाको जय होस्। त के गरे यहाँ दैत्यहरू पाउमा परे, गुरुजी आजदेखि तपाईँलाई हामीले गुरु मान्यौँ भने तुरुन्त देवताका गुरु बृहस्पतिले यी दैत्यहरूलाई पूर्ण रूपमा चेला बनाइदिए, अब सिकाएका छन् पुरै।
भित्रैबाट प्रभाव पारेर ठगेका छन् भन्ने कुरा अब प्यारा भक्त भागवतहरू दैत्यहरूलाई गुरु बृहस्पतिमा तन्मय भएको देखिसकेपछि भित्रभित्रै शुक्राचार्य रिसाए। शुक्राचार्यले यो देख्नुभयो पूर्ण रूपमा ठगिसकेका छन्, अब यिनीप्रति आश्रित भइसकेका छन् जो नक्कली हुन्। अहिले आश्रित भइरहेका व्यक्ति नक्कली हुन्, तर यिनीहरूलाई थाहा छैन। हामी पनि त्यसरी आज कति रणभुलमा परिरहेका छौँ प्यारा भक्त भागवतहरू, रणभुलमा छौँ आज हामी। जसलाई हामीले विश्वास गरेर गयौँ त्यो व्यक्तिको भित्री अर्कै छ, राजनीति गर्छ भित्रभित्रै, होइन, भित्रभित्रै चलखेल गर्छ, भित्रभित्रै डाह ईर्ष्या रिस घमण्ड भरिएको छ। हो, त्यसरी आज हामीले पनि चिन्न सकेका छैनौँ कि, आज हामीले पनि बुझ्न सकेका छैनौँ कि हो। यसमा हामी सचेत रहनु पर्दछ। यहाँबाट हामीले यस्ता शिक्षाहरू लिन पर्दछ प्यारा भक्त भागवतहरू। त शुक्राचार्य गुरुले विचार गर्नुभयो, अब रिसाउनु भयो नि त, अब दैत्यहरू मान्दैनन्, भनो सही कुरा भनो पत्याउँदैनन्, राम्रो कुरा बतायो शास्त्रसम्मत कुरा बताइदियो पत्याउँदैनन्, त अब एकदम रिसाउनु भयो गुरु। जब गुरु रिसाउनुहुन्छ प्यारा भक्त भागवतहरू, एकचोटि हामीले मानिसक्यो त गुरु अब रिसाउनुहुन्छ भने त्यो समयदेखि उता हाम्रो पनि समय विपरीत चल्न थाल्दछ। त्यसैले हामीले केही पनि नभन्ने, सुटुक्क ए यस्तो हो भनिसकेपछि सट्टा हामीले छोडिदिने, कि केही नभन्ने, त्यहाँबाट हामीले सम्पर्कै नगर्ने, आफ्नो हिसाबले आफ्नो तरिकाले अनि चल्न थाल्ने। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस्, यो कुराहरू हामीले बुझ्नुपर्दछ। त अब यहाँ शुक्राचार्य गुरुले श्राप दिनुभयो दैत्यहरूलाई, हे दैत्यहरू, मैले पटक पटक सम्झाएँ तिमीहरूलाई, यसो नगर, यिनले बताएका कुराहरू खराब छन्, यिनले तिमीहरूलाई खराब खराब कुरा सिकाउँदैछन्, यिनले तिमीहरूलाई राम्रो गर्दैनन्, भोलिका दिनमा मैले बारम्बार सम्झाएँ त सम्झाउँदाखेरि पनि सम्झेनौ भने म श्राप दिन्छु भनेर भन्नुभयो प्यारा भक्त भागवतहरू। अब यहाँबाट पनि हामीले के ज्ञान प्राप्त गर्न सक्दछौँ भने कसैले सम्झाउँदछन् भने अलिकति हामीले विवेक बुद्धि प्रयोग गरौँ, नत्र हामी पनि भोलिका दिनमा श्रापित हुन सक्दछौँ। प्यारा भक्त भागवतहरू, हामीले अहिलेसम्म कमाएको पुण्य सबै सकिन पनि सक्दछ। जब पुण्य सकिन्छ त पाप मात्रै वृद्धि हुन्छ, जब पाप वृद्धि हुन्छ त्यस पछाडि अनेक प्रकारका ग्रह लाग्ने पनि अनि सुरुवात हुन्छ, अनेक प्रकारका विभिन्न समस्याहरू हुने पनि अब सुरुवात हुन्छ। त्यतिखेर पितृहरूको पनि हामीलाई चाहिँ कृपा मिल्दैन, देवताहरूले पनि आशीर्वाद दिनुहुन्न, अनि त हामी दुःखको दलदलमा झन् झन्, अलिअलि दुःख त थियो होला पहिले, झन् झन् दुःखको दलदलमा झन् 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 समस्यामा अब हामी पर्न थाल्दछौँ। जय बोलो भगवती उमा की जय होस्। त शुक्राचार्य गुरुले भन्नुभयो, ए मैले भनेको पत्याएनौ, मैले भनेको मानेनौ, त्यसैले बुद्धि नष्ट भएका तिमीहरू सबै देवताहरूबाट हार्नेछौ, अब तिमीहरू देवताहरूबाट लडाइँमा हार्नेछौ भनेर यसरी श्राप दिनुभयो। तिमीहरूले अब थोरै समयभित्र मेरो तिरस्कारको फल चाख्नेछौ भनेर भनिदिनु भयो। कसले? शुक्राचार्य गुरुले। त्यसबेला बल्ल तिमीहरूले नक्कली शुक्राचार्यको कपट थाहा पाउनेछौ त्यतिखेर भनेर भनिदिनु भयो। इत्युक्त्वासौ जगामासु भार्गवः क्रोध संयुतः बृहस्पतिर्मुदं प्राप्य तस्थौ तत्र समाहितः। यसरी श्राप दिएर रिसाएका शुक्राचार्य तत्कालै त्यहाँबाट प्रस्थान गर्नुभयो र नक्कली शुक्राचार्य बनेका बृहस्पति पनि खुसी भएर कुनै चिन्ता नलिकन त्यहीँ बस्न थाल्नुभयो। किनभने उल्टै श्राप दिए, मेरो त काम सफल हुने भयो। त बृहस्पति गुरुले विचार गर्नुभयो, मेरो त काम त सफल हुने भयो, आफ्नै गुरुले यिनीहरूलाई हार भनेर श्राप दिएर गइसक्नु भएको छ भनिसकेपछि अब यिनीहरूको हार निश्चित छ, देवताहरूको जय जयकार हुन्छ भन्ने कुरा अघि अब थाहा भइसक्यो बृहस्पति गुरुलाई। ल हेर्नुहोस्, त गुरु रिसाउनु भयो, अब दैत्यहरूका गुरु रिसाउनु भएको छ। ततः सप्तान गुरुर्ज्ञात्वा दैत्यांस्तान भार्गवेण हि जगाम तरसा त्यक्त्वा स्वरूपं स्वं विधाय च। शुक्राचार्यले दैत्यहरूलाई श्राप दिएको थाहा पाएपछि गुरु बृहस्पतिले पनि तत्कालै नक्कली रूप परित्याग गरेर दैत्यहरूलाई छाडेर त्यहाँबाट प्रस्थान गरिदिनु भयो। ल, मैले चाहेको यति नै थियो। तुरन्त आफ्नो त्यो नक्कली स्वरूपलाई त्याग गरिदिनु भयो, तुरन्त उहाँ स्वर्गतिर लाग्नु। अब यसरी स्वर्गमा पुगेर इन्द्रसँग भन्न लाग्नुभयो, गत्वाच तथा शक्रं कृतं कार्यं मया ध्रुवम्।
इन्द्रको छेउमा गएर अब बृहस्पति गुरुले भन्नुभयो, हे इन्द्र महाराज, मैले तपाईँको सम्पूर्ण कार्य राम्ररी सम्पन्न गरेको छु। शुक्राचार्यले दैत्यहरूलाई श्राप दिइसकेका छन्, त्यसपछि मैले पनि दैत्यहरूको त्याग गरिदिएँ। अब अहिले मैले ती दैत्यहरूलाई पूर्ण रूपमा असहाय बनाइदिएको छु। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, यहाँ यो कथाबाट नि धेरै ठुलो ज्ञान हामीले पाउँछौँ है प्यारा भक्त भागवतहरू। के बनाइदिएको छु? असहाय बनाइदिएको छु। नक्कली गुरुहरू परे भने नि बिचैमा हामीलाई त्यसरी छोडिदिन्छन् कि। ल हेर्नुहोस्, हो यो कुरा हामीले बुझ्नुपर्दछ भन्ने कुरा हो। बिचैमा हामीलाई धोका हुन्छ त हामी गुरुले भनेको पनि हामीले मान्न सक्दैनौँ त्यो समयमा, अनि हामीले भनेको पनि गुरुले मान्नुहुन्न। त्यो समयमा हामीलाई त्याग गरिदिनुहुन्छ, त्यो समयमा हामीलाई श्राप पर्न सक्दछ अथवा हामीलाई राम्रो पनि हुन सक्दछ। त हेर्नुहोस् है, अब नक्कली हो त्यसरी पऱ्यो भने नक्कली वस्तुले त छिटै छोड्छ नि त, होइन र? कुनै पनि नक्कली सामान किनेर ल्याइयो भने त छिटै बिग्रिन्छ, होइन त? अनि दुःख त हामीलाई आइलाग्यो। ल हेर्नुहोस्, हो अब यस्तो कुरा हामीले यो कथाबाट धेरै ठुलो ज्ञान हामीले प्राप्त गर्दैछौँ प्यारा भक्त भागवतहरू। हामीले यसरी बुझ्नुपर्दछ। अब बृहस्पति गुरुले भन्नुभयो, दैत्यहरूलाई मैले असहाय बनाइदिएको छु, यतिखेर आफ्ना गुरुले पनि श्राप दिए, मैले पनि छोडेर आइदिएँ, अब उनीहरूको रक्षा कसले गर्छ? अब देवताहरूले पनि युद्धका लागि तयारी हुनुपर्दछ। अब यही समय हो, मौका, यही मौका हो, छोड्नु हुँदैन। हे महाभाग, मैले ती दैत्यहरूलाई शुक्राचार्यको श्रापबाट डढालिदिएको छु एकदम। अब यिनीहरू कमजोर भएका छन्। इति श्रुत्वा गुरोर्वाक्यं मघवा मुदमाप्तवान् जरीसुस्सुराः सर्वे प्रतिपूज्य बृहस्पति। गुरु बृहस्पतिका यी कुरा सुनेर इन्द्र महाराज ज्यादै प्रसन्न भए। सबै देवताहरूले खुसी माने। त्यसपछि ती देवताहरू गुरु बृहस्पतिको पूजा गरेर युद्धका विषयमा विचार विमर्श गर्न लागे। अब कसरी युद्ध गर्ने, कसरी जित्न सकिन्छ, परस्परमा राम्ररी सोच विचार गरेर ती सबै देवताहरू मिलेर दानवहरूसँग युद्ध गर्ने भनेर त्यहाँबाट तुरन्त प्रस्थान गर्दा भए। ल हेर्नुहोस् है, जब गुरुले त्याग गर्नुभयो त अब सङ्कट आइलाग्छ। ग्रहरूपी सेनाले पनि हामीलाई त्यतिखेरै आक्रमण गर्छन्। ल हेर्नुहोस् है, ग्रहरूपी सेना, अब यहाँ जसरी सेनाहरू गए नि त्यसरी नै हामीले बुझ्नु पर्यो, ग्रहरूपी सेना अन्य विभिन्न सेनाहरूले हामीलाई पनि आक्रमण गर्छन्। उतातर्फ दैत्यहरू पनि महाबली देवताहरूलाई युद्धको तयारी गरेर आफूहरूमाथि आक्रमण गर्न तयार भएको र शुक्राचार्यको रूप लिएका गुरु बृहस्पति पनि एकाएक गायब भएको जानेर अत्यन्त चिन्तित भए। होइन, गुरु कहाँ जानुभयो भनेर खोज्न थाले। बृहस्पतिको मायाबाट मोहित भएका ती दैत्यहरूले आपसमा भन्न थाले कि वास्तवमा हाम्रा गुरु शुक्राचार्यलाई हामीले रिसाउन पो बनायौँ कि अथवा रिसाउने पो बनायौँ कि? हामीले रिसाउने बनायौँ, उहाँ दुखी भएर यहाँबाट जानुभयो। हामीले गएर हाम्रा साँच्चीका गुरु महात्मा शुक्राचार्यलाई राम्ररी अब मनाउनु पर्दछ। अब यतिखेर मात्र होस आयो, जब बितिसक्छ अनि होस आउँछ हामीलाई, होइन? जब बितिसक्छ अनि हामीले चाहिँ उपायहरू गर्न थाल्छौँ, अनि कहाँबाट हुन्छ? त्यो पापी र कपट कार्यमा सिपालु देवताहरूको गुरु बृहस्पति हामीलाई ठगेर गए। आफ्ना साखे भाइकी पत्नी अर्थात् भाइ बुहारीसँग दुराचार गर्ने त्यो दुष्ट भित्रबाट नै पापी छ, बाहिरबाट पवित्र जस्तो देखिन्छ तर भित्रबाट भने दुष्ट छ। अब हामी कहाँ जाउँ? दैत्यहरूले विचार गरे, अब के गरौँ हामीहरू? अब हामीसँग ज्यादै रिसाएका गुरु शुक्राचार्यलाई हाम्रो सहायताका निमित्त कसरी खुसी बनाउँ होला? अब कसरी खुसी बनाउने? अब गुरु त रिसाउनु भएको छ, कसरी हर्षमा पुर्याउँ? यसरी विचार गरेर दैत्यहरू एकजुट भए त्यो समयमा र प्रहलादलाई अगाडि लगाए। अब प्रहलादबाट केही काम हुन्छ कि भनेर प्रहलादलाई अगाडि लगाएर डरले काँप्दै ती दैत्य फेरि भृगुका छोरा शुक्राचार्यको शरणमा गए। ल हेर्नुहोस्, भार्गव सतानुवाचाथ रोष संरक्त लोचनहम। त्यहाँ गएर मौन व्रत लिएका शुक्राचार्यको चरणमा परे। रिसले राता राता आँखा गराएका शुक्राचार्यले ती दैत्यहरूलाई भन्नुभयो त्यो समयमा, हे यजमानहरू, मैले तिमीहरूलाई धेरै सम्झाएको थिएँ पहिले, सम्झिन मानेनौ, तर नक्कली शुक्राचार्य बृहस्पतिको मायाले मोहित भएका कारण तिमीहरूले मेरो उचित हितकारी र छल कपट केही नभएको उत्तम वचनलाई तिरस्कार गरिदियौ। मैले त तिमीहरूसँग छल कपट कहिले गरेको थिइनँ नि, तर त्यो राम्रो वचनलाई पनि तिरस्कार गरिदियौ। त्यसबेला बृहस्पतिको वशमा परेका तिमीहरूले मेरो अपमान गर्यौ। मदमत्त भएका तिमीहरूले मेरो अपमानको फल पाइसक्यौ। अहिले तिमीहरूको सर्वस्व हरण भइसक्यो।
तिमीहरू त्यहीँ जाओ जहाँ त्यो कपटी छली र देवताहरूको काम सिद्ध गर्न सिपालु बृहस्पति बसेका छन्। म त्यो ठग जस्तो पुरुष होइन, मैले अब तिमीहरूलाई सहयोग गर्न सक्दिनँ भनिदिनु भयो बृहस्पति गुरुले, ए शुक्राचार्य गुरुले। ल हेर्नुहोस्, त्यही बृहस्पति भएको ठाउँमा जाओ भनेर भनिदिनु भयो। ल हेर्नुहोस् है, अब के गर्छन् त यिनीहरूले? यसरी स्नेहपूर्वक उच्चारण गरिएको क्रुद्ध वाणीद्वारा आफ्ना भाव व्यक्त गरिरहेका शुक्राचार्यलाई दुवै पाउमा समातेर प्रहलादले बिन्ती गरे। भार्गवाद्य समायातान याज्यान स्मांस तथा तुरान त्यक्तुम नार्हसि सर्वज्ञ त्वद्धितां स्तनयान हिनः। हे भार्गव, हे मेरो भगवान, हे सर्वज्ञ, आज हामी ज्यादै दुखी भएर हजुरको नजिकमा आएका छौँ। आफ्ना छोरा समानका र सधैँ हित चिताउने हामी यजमानहरूलाई हजुरले त्याग नगर्नुहोस्, हजुरले त्याग नगर्नुहोस्। हजुरले त्याग गरिदिए हामी कहाँ जाने, कहाँ जाने भोलिका दिनमा? हजुर मन्त्र प्राप्तिका लागि कैलाशतर्फ जानु भएपछि त्यो कपटी दुष्ट बृहस्पतिले हजुरको वेशभूषा धारण गरी मिठो बोलीद्वारा हामीलाई ठग्यो, हामीलाई मिठो बोलेर लट्ठ बनाइदियो। शान्ति सम्पन्न व्यक्तिले कसैद्वारा अन्जानमा गरिएको अपराधबाट रिस देखाउँदैन। हजुर त सर्वज्ञ हुनुहुन्छ, हजुरलाई थाहा नै छ कि हामीहरूको चित्त हजुरमा अनुरक्त रहनेछ। हे बुद्धिमान गुरुदेव, आफ्नो महान तपोबलबाट हाम्रो परिस्थिति र भावलाई जानेर क्रोधको त्याग गरिदिनुहोस्, किनकि मुनिहरूले भन्ने गरेका छन् कि सज्जन पुरुषहरूले रिस, अब जो सज्जन पुरुषहरूको रिस छ त्यो रिस केही बेरका लागि मात्र हुने गर्दछ। त्यसैले हजुर त सज्जन हुनुहुन्छ नि, यसरी रिसाइरहनु भएन नि। जल स्वभावले शीतल हुन्छ, किन्तु सूर्य र अग्निको सम्पर्कबाट तातो हुन्छ। जल त स्वभावै के हो, त्यो चिसो हो, होइन र? जलको स्वभाव नै चिसो हो, ऊ चिसो भइरहन्छ। तर तातो कतिखेर हुन्छ त भन्दा जब सूर्यको किरण पर्दछ अथवा अग्निको ज्वाला पर्दछ, त्यस पछाडि मात्रै त्यो जल तातो हुन्छ, होइन र? त्यही जल घामको संयोग हट्न साथ फेरि आफ्नै शीतल स्वभावमा प्राप्त हुन्छ। क्रोध चाण्डाल जस्तो हो, त्यसैले अब हजुर त के हुनुहुन्छ, पानी समान हुनुहुन्छ। त आगो रूपी सूर्य रूपी ती बृहस्पतिले हामीलाई जलाउने प्रयत्न गरे, तर हजुर त शीतल हुनुहुन्छ नि, किन हजुर यति साह्रो रिसाउनुहुन्छ? हजुरको स्वभावै के हो, शीतल हो। त्यसैले हजुर प्रसन्न भइदिनुहोस्। त्यसलाई बुद्धिमान मानिसले पूर्ण रूपमा छाडिदिनु पर्दछ। केलाई? क्रोधलाई। क्रोध भनेको चाण्डाल जस्तो हुन्छ। हे उत्तम व्रत लिनुभएका गुरुदेव, हजुर क्रोध छाडेर हामीमाथि प्रसन्न हुनुहोस्। हे महाभाग, हजुरले क्रोध हटाउनुहुन्न भने र हामी दुखी दैत्यहरूलाई छाडिदिनुहुन्छ भने हजुरद्वारा परित्याग गरिएका हामी सबै रसातलमा जानेछौँ। अब त्यसो भए हामी यहाँ पनि बस्ने छैनौँ, हामी सबै रसातलतिर जानेछौँ। किनभने अब यहाँ बसेर त देवताहरूको चाहिँ पीडा सहनु मात्रै हो। प्रह्लादस्य वचः श्रुत्वा भार्गवो ज्ञानचक्षुषा विलोक्य सुमना भूत्वा तानुवाच सन्निभ। प्यारा भक्त भागवतहरू, प्रहलादका यस्ता कुरा सुनेर शुक्राचार्यले ज्ञान दृष्टिबाट सबै कुरा थाहा पाउनुभयो त्यो समयमा, अनि प्रसन्न भएर हाँस्दै भन्नुभयो, हे दानवहरू, तिमीहरूले अब डराउनु पर्दैन, अब तिमीहरूले डराउनु पर्दैन र रसातलमा पनि जानु पर्दैन। मैले आफ्ना अमोघ मन्त्रहरूद्वारा तिमी सबै यजमानहरूको निश्चय नै रक्षा गर्नेछु। हे धर्मका ज्ञाता दैत्यहरू, प्राचीन समयमा मैले ब्रह्माजीबाट जुन कुरा सुनेको थिएँ त्यो हितकर, सत्य र अटल थियो। आज म त्यही कुरा तिमीहरूलाई बताइरहेको छु। मेरा कुरा राम्ररी सुन। हे दैत्यहरू, अब पनि सुन्दैनौ भने चाहिँ फेरि तिमीहरू सकिन्छौ। अवश्यम्भावी घटनाहरू चाहे ती राम्रा हुन् चाहे नराम्रा हुन्, त्यो के हुन्छ, घटेरै छाड्दछ। पृथ्वी तलमा कुनै पनि प्राणीले प्रारब्धलाई अन्यथा गर्न सक्दैन। हो, आजको समयका कारण, आज समयका कारण तिमीहरूको बल क्षीण भएको छ, यसमा कुनै सन्देह छैन। यतिखेर बल क्षीण भएको छ तिमीहरूको। यसैले एकपटक देवताहरूबाट हारेर तिमीहरूलाई पातालमा त जानै पर्नेछ, किनभने हिजो तिमीहरूले गल्ती गर्यौ। मैले श्राप दिइसकेँ, अब त्यो श्राप फिर्ता लिने त कुरै छैन। अब एकचोटि न एकचोटि त देवताहरूबाट हारेर तिमीहरू पातालमा जानै पर्दछ, किनभने मेरो श्राप छ। अब तिमीहरूको समय बदलिएको छ। यो कुरा ब्रह्माजीले पनि भन्नुभएको थियो। केही दिन पहिलेसम्म तिमीहरूले सबै प्रकारबाट समृद्ध राज्यको सुख उपभोग जो सुख थियो त्यो सुख भएका थियो। त्यसबेला देवताहरूमाथि आक्रमण गरेर देवताका टाउकामा टेकेर तिमीहरूले दैव अनुकूल भएका कारण 10 युगसम्म दिव्य त्रिलोकीमा शासन गरेका थियौ। अब यसपछि सावर्णी मन्वन्तरमा तिमीहरूले त्यो राज्य फेरि प्राप्त गर्नेछौ, फेरि अर्को मन्वन्तर पर्खिनु पर्नेछ भनेर यसरी भनिदिनु भयो। अब यस पछाडि सावर्णी मन्वन्तरमा तिमीहरूले त्यो राज्य प्राप्त गर्नेछौ भनेर भनिसकेपछि अझै भन्नुहुन्छ, तिमीहरूका पौत्र बलि जो छन्, बलि राजाले तिनै लोकमाथि विजय गरेर त्यो गुमेको राज्य फेरि फिर्ता गर्नुहुनेछ। बलि एकदम बलशाली हुनेछन्, उनैले तपाईहरूको राज्य फिर्ता गर्नेछन्। यदा वामन रूपेण ऋतम देवेन विष्णुना, जुन बेला भगवान विष्णुले वामनको रूप धारण गरेर बलिको राज्य हरण गर्नुभएको थियो, त्यस बेला भगवान विष्णुले बलिसँग भन्नुभएको थियो, हे बलि, मैले यो तिम्रो राज्य देवताहरूको इच्छा पूरा गराउन हरण गरेको छु, तर भविष्यमा सावर्णी मन्वन्तर आइसकेपछि तिमी इन्द्र भएर स्वर्गमा शासन गर्नेछौ। अर्कोचोटि इन्द्र भएर तिमीले शासन गर्नेछौ। इत्युक्तो हरिणा पौत्रस तव प्रहलाद साम्प्रतम। यहाँ भन्नुहुन्छ शुक्राचार्यले, हे प्रहलाद, भगवान विष्णुद्वारा यसरी उपदेश प्राप्त गरेका बलि अब यस बेला सबै प्राणीहरूबाट अदृश्य भएर डराए झैँ गुप्त रूपले विचरण गरिरहनु भएको छ। के यसरी विचरण गरिराख्नु भएको छ? एकपटकको कुरा हो, इन्द्रबाट डराएका बलि गधाको रूप लिएर एउटा सुनसान घरमा बसेका थिए। त्यसबेला त्यहाँ पुगेर इन्द्रले बलिसँग बारम्बार सोधे, हे दैत्य श्रेष्ठ बलि, तपाईँले यो गधाको रूप किन लिनुभएको छ? तपाईँ त सम्पूर्ण लोकहरूमा ऐश्वर्य भोग्ने दैत्यहरूका शासक हुनुहुन्छ, होइन र? हो नि त। तपाईँलाई आज गधाको रूप लिँदा के लाज लाग्दैन? त्यसबेला इन्द्रका कुरा सुनेर बलिले उनलाई भनेका थिए, हे इन्द्र, यसमा के को शोक? जस्तै भगवान विष्णुले माछाको र कछुवाको रूप लिनुभएको थियो, त्यसै गरी मैले पनि आज परिस्थितिका कारण गधाको रूप लिएको छु। जसरी तपाईँ ब्रह्महत्याबाट दुखी भएर कमलको डाँठमा लुकेर बस्नुभएको थियो, त्यसै गरी आज म गधाको रूप लिएर बसेको छु। हे इन्द्र, दैवको अधीनमा आफ्नो जीवन बिताउने हामी जस्ता प्राणीलाई के दुःख र के सुख, दुवै स्वीकार्य हुन्छन्। दैवले जुन रूपमा राख्न चाहनुहुन्छ त्यो मानिस त्यसै गरी रहन्छ, यानि कि त्यसको विपरीत ऊ रहन सक्दैन। जसरी राख्नु भएको छ भगवानले त्यसरी नै ऊ रहन्छ। इति तौ बलिदेवेशौ कृत्वा संविदमुत्तमम्। यसरी बलि र इन्द्रले एक आपसमा उत्तम शैलीमा कुराकानी गरेर परम सन्तोषको अनुभव गरे। त्यसपछि दुवै आफ्ना ठाउँतर्फ लागे। हे दैत्यहरू, मैले तिमीहरूसँग प्रारब्ध बलवान हुन्छ भन्ने कुरा राम्ररी वर्णन गरिदिएँ। प्रारब्ध अनुसार पनि व्यक्तिहरूले कर्मको फल प्राप्त गर्न सक्दछन्। यो प्रारब्ध धेरै बलियो हुन्छ। फेरि भन्नुहुन्छ, यसरी मैले वर्णन गरिदिएँ, देवता र असुर र मानवले युक्त भएको सम्पूर्ण संसार दैवकै अधीनमा चल्ने गर्दछ। दैवाधीनं जगत सर्वम, यसरी बताइएको छ। सदैवासुर मानुषम, यसरी यहाँ भनियो। त वेदव्यासजी अगाडि गएर भन्नुहुन्छ, इति तस्य वचः श्रुत्वा भार्गवस्य महात्मनः प्रह्लादस्तु सुरी सुसमृष्टो बभुव नृपनन्दनः। वेदव्यासजी भन्नुहुन्छ, महात्मा शुक्राचार्यको कुरा सुनेर राजकुमार प्रहलाद अत्यन्त खुसी हुनुभयो। प्रहलादको प्रारब्ध बलवान हुने कुरा मानेर दैत्यहरूसँग भने, हामीले युद्ध गरे पनि देवताहरूलाई अहिले जित्न सक्दैनौँ। अहिले हामीले देवताहरूलाई जित्न सक्दै सक्दैनौँ। तदा ते जैनः प्रोचुर दानवा मदगर्वितः। प्रहलादका यस्ता कुरा सुनेर विजय प्राप्त गर्न प्रबल इच्छा गर्ने दानवहरूले अभिमानले उन्मत्त हुँदै भने, हामीले त जसरी पनि अहिले सङ्ग्राम गर्नै पर्दछ। दैव के हो, त्यो कस्तो हुन्छ हामी जान्दैनौँ, यसरी भन्न थाले। प्रहलादले सम्झाउनु भयो, यो समय विपरीत छ है, विपरीत छ, सम्झाउँदै हुनुहुन्छ, तर मान्दैनन्। हे दानवेश्वर प्रहलाद, उद्योग नगर्ने मानिसहरूका लागि नै दैवले महत्त्व राख्दछन्। जसले उद्योग गर्दैन उसलाई फल मिल्दै मिल्दैन। दैवले कसले दैवलाई कसले देखेको छ, कहाँ देखेको छ, दैव कस्तो छ र उसलाई कसले बनाएको हो, यस कुरामा हामीलाई कतै पनि विश्वास छैन। हामीले त शक्तिको आश्रय लिएर युद्ध गर्नेछौँ भनेर अब यहाँनिर दैत्यहरूले भन्न थाले। हे दैत्य श्रेष्ठ, हे महामती, हजुर सर्वज्ञ हुनुहुन्छ, हजुरले केही गर्नु पर्दैन, हाम्रो अगाडि हजुर रहे मात्र पनि पुग्दछ। हजुरले केही नगर्नुहोस्, सबै कुरा हामी गर्दछौँ, तर हजुर अगाडि बस्नै पर्दछ। यसरी भनिसकेपछि इत्युक्तस तैस तदा राजन प्रह्लाद प्रबलारिहा। हे जनमेजय, दैत्यहरूले यस्तो जवाब दिएपछि अत्यन्त बलशाली शत्रुहरूलाई पनि मार्न सक्ने प्रह्लादले दैत्यहरूको सेनापति बनेर देवताहरूलाई युद्ध गर्न आह्वान गरे। त्यो समयमा ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब आह्वान गरेका छन्, अगाडि कस्तो हुन्छ भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमाको जय।